भयो, धुवा छैन।
बाँच्न गाह्रो भो। खै। मेरो नजरको तिर जल्यो रे, हेर्ने मान्छेलाई कतै पर्यो रे। मेरो सानो फर्कियो एक सानो टुक्रा रे। ए तेरिका, कस्तो खाले कटिङ भयो।
ढिङ्कुली, खानु आऊ।
ल।
ठुल्ठुलो पिस है।
ल। सानो पिस भने के हुन्छ?
खानु घाटा हुन्छ नि। माथि खानुहोस्, पोलेर खान्थ्यो।
ल, तिम्रो। ठिकुली।
म गएर आउँछु ल।
ढल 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 ला। यो पखेटा छुट्टै निक्लिन्छ हाम्रो। यसलाई यता। अब काट्नु पनि भयो। आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्।
किचनबाट अब हामीले आगो ए, म नाठे घोडा दुखेर आइपुगेँ।
आफ्नो आफ्नो ड्युटी। सुपले राम्रो गर्छ।
बोल्ने कुराहरू ल्याउनु पनि बोलौँ, के के बोल्नु पर्यो।
एकछिन है, कहाँ पसीको। हाम्रो बाजेको छोराहरू, हाँडीखुइले बाजेको छोराहरू यिनीहरू। यत्रो नङ फाल्न साह्रो झ्याउ हुन्छ कि।
नङ काट्दैन कहिले,
दिन्न त ढिङ्गुलीहरू।
नङ काट्नुपर्छ नि अरू बेला नि। ढिङ्कुली कहाँ पस्यो पस्यो
म कलेजो ल्याउनु ढिङ्गुली होस् भन्ने खोजेको।
पनि दिनुहुन्थ्यो, यहाँ रहेछ। हात केमा राखिदिउँ?
पछि म दुना ल्याउँछु।
हक सरे सहन्छु, दुःख परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ।
एक दिन त दुनामा पोल्ने कुरा हालेको एउटा के के पोल्नु हो।
यी सबै छोप्नुहुन्छ। रातो भाले कहाँ कहाँ सुत्केरीलाई खाएँ भन्, सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भन्थे पहिला। टाउको कसले खाने हो?
खै म त खाँदिनँ, कसले खाने हो। टाउको त मलाई खासै मन पनि पर्दैन।
पखेटाहरू क्याच क्याच पार्ने ल।
ल पार्नु न, मेरो घोडा दुखेर मर्न आँट्यो, हात दुखेर कति दुई दुखेर चाहिँ मलाई कस्तो रिस उठिरहेछ अनि दुःखै दुःख भइसक्यो।
ल
आज चाहिँ हाम्रो धानको होइन झार गोडिसकेको नि त, सबै सकेर आज चाहिँ हाम्रो यो कुखुराको मासु खानु भनेको। तर म त लड्दै मेरो घोडा यस्तो भएको छ यहाँनिर, घोडा पनि देखाउनु पऱ्यो। यी यत्रो सुनिरहेछ, हात पनि काटेको थियो, भएर कुखुराको मासु खानै पऱ्यो त्यो त होइन बुढा। कुखुराको मासु चाहिँ म पकाउने छु है अब एकछिन, पहिले कलेजो पोल्दैछु। अब चाहिँ मेरो कराही म तेल लाउँछु है यहाँनिर। हात दुख्छ, काटिरहेछ अब अघि, अब म आराम गर्नुपर्ने, दसैँ लागिसक्यो। टप्पसँगले अब कुखुराको मासुसँग भात खाएर पक्लक्कै सुतिन्छ, भोलि बिहान जुरुक्कै उठिन्छ अनि बसिन्छ। अब चाहिँ मेरो यहाँनिर कराहीमा तेल रन्केर रातो भइसक्छ, अब मेथी हालौँ।
Fast fast. Oh my god, टिप्दैन यो आगोले, टिप्छ जस्तो लाग्यो मलाई पनि, शङ्का लाग्यो।
ठिक जस्तो लाग्यो,
नजिक नराख न, टाढो राख।
थाहा छ यहाँ हात दुखेर कहाँ यता राख्ने।
फेरि हात पो हो।
खै थोरै सब पोल्न हौ। ए ऊ
ल ल
त्यसको नाम होइन हौ, उयो जिरा।
सुप सुप स्वाप बाठो हुन्छ र हुँदैन त। ल हामीले चाहिँ यहाँ सुपको दाना पड्काइसक्यौँ। सुप पनि आज ऊ छैन हो।
आज प्याज झन् बिर्सेछ हो चाहिँ।
होस्, अब म त अहिले पो सम्झेँ। अरे प्याज लाउने भने त प्याजै रहेन, झार्नु बिर्सिएर रहेछु।
अब चाहिँ मासु हाल्नु।
यस्तो गर्दा एउटा कुरा थाहा छ के, टिपो भने झ्याप्पै छोप्नुपर्छ है, अरू केही गर्दा हुँदैन।
के ल
तेल बल्ने हो, छोप्दिएपछि सक्यो क्या,
तर्सिने भयो त मलाई त। अस्ति मैले लगाएको झन्डै तेल बल्यो, म त आत्तिँदै भएँ।
छप्प छोप्नुपर्छ।
दुईजनाको जन्ममा एक कराही मासु तर खानुपर्छ,
काम पनि त दुईजनाकै हो नि त, काम पनि
काम पनि दुईजनाकै हो, म होइन भन्दिनँ।
खानु मात्र दुईजनाको होइन, काम पनि दुईजनाकै मात्र। फेरि धोबी काम त।
ल छोर्पी लिएर आउँछ है, यहाँ छोर्पी फेरेको थिएँ। ल टमाटर छ है हाम्रो बिलौती, बिलौती पनि हाल्नु हुँदैछ हामीले।
पानीले लास्टै खतम गर्दै आजसम्म पानी परेको नभए यति बेला हाम्रो बेलौती यस्तो बवाल हुन्थ्यो है, तर पानीले लास्टै खतम पारिदियो।
पानी परेर परेको पाक्नु पनि पाउँदैन, पाकेको पनि उहीँ बिग्रिजान्छ क्या पानी धेरै भएपछि। यो धेरै पानी भएर साग पनि परेर फेरि कुहुन लागिसक्यो बिरुवामै।
यसपालि केही हुनु दिएन नि त नि, हाम्रो मसला जति सबै बिग्रेर गइसक्यो। पानी अब कि त दिनभरि आउँछ, नआएको खण्डमा चाहिँ अब दिनमा 2 खेप 3 खेप आइदिन्छ, अनि रातभरि त पर्ने भइगयो। त्यो भएको कारण
आज दिनभरि आएन, अब रात पऱ्यो, अब पानी पर्न थाल्यो सुरु।
सुरु भइसक्यो अहिले बाहिर पुरै
त्यही भएर त भित्र परेर पानी परेर बाहिर अप्ठ्यारो भयो, आज भित्र खामै भनेर। हाम्रो बेसार लाग्दैन होस् है,
हुन्छ। यस्तै छ त अब गाउँतिर अहिले बिग्रिसक्यो लास्टै।
बेसारै पो छ नि त मासुमा त। यहाँ चाहिँ फेरि लागेछ पोखेर आउँदै लागेछ।
वेट गर्नुपर्छ, वेट केही समय
त्यो अलि लाउँ।
अहिले।
थोरै।